नमस्ते दर्शक साथीहरू, म डाक्टर सबरी साह, आयुर्वेद परामर्श सेवामा यहाँहरूलाई स्वागत छ। म आज विशेष गरेर युवा युवतीहरूमा देखिने र खास गरेर छालासँग सम्बन्धित जुन समस्या छ, डन्डीफोर जसलाई हामी भन्छौँ, त्यसको बारेमा म केही कुरा भन्न गइरहेको छु। डन्डीफोर वास्तवमा के हो र यो किन हुन्छ त्यसको बारेमा चाहिँ विशेष रूपमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू के हो भने यो डन्डीफोर जुन छ प्राय 13 देखि 30 वर्षको युवा होस् वा युवती होस् दुवैमा हुने गर्छ र यो कुनैमा बढी हुन्छ कुनैमा कम हुन्छ। अर्थात् भन्नुको तात्पर्य के हो भने कुनैमा एकदम अलिक सानो सानो जसको दानाहरू देखिन्छ, कुनैमा ठुल्ठुलो दानाहरू घाउ भएको जस्तो देखिन्छ र यो चाहिँ छालाको प्रकारमा पनि निर्भर गर्छ। जस्तै कुनै छालाको टाइप यस्तो हुन्छ जसमा सानो सानो हुन्छ, कुनै छालाको टाइप यस्तो हुन्छ जसमा ठुल्ठुलो हुन्छ। यो केटा र केटी दुईटैमा देखिन्छ र यो हुनुको मुख्य कारण चाहिँ के हो भने हाम्रो खानपानसँग र जीवनशैलीसँग सम्बन्धित चिज हो। खानपानमा जस्तै हामी अमिलो पिरो चिजहरू बढी खायो भने, डेरी प्रोडक्ट्सहरू बढी खायो भने, कोल्ड ड्रिङ्क्सहरू जस्तै अहिले एकदम फ्यासन छ आइसक्रिम खाने, कोक फेन्टाहरू खाने, त्यस्तो जेनेरेसनमा वा त्यस्तो युवा युवतीहरूमा चाहिँ यो बढी देखिन्छ। र यदि यो समस्याबाट यहाँहरू पनि गुज्रिराख्नु भएको छ भने यसको लागि मैले धेरै बिरामीहरू हेरेँ तर अनुभव के गरेँ भने यो जुन हमको केमिकल ट्रिटमेन्ट हुन्छ त्यो ट्रिटमेन्ट भन्दा आयुर्वेदको र घरेलु आयुर्वेदको ट्रिटमेन्ट, जडीबुटीको ट्रिटमेन्ट भनौँ वा घरेलु ट्रिटमेन्ट भनौँ, जे भनौँ हामी यसलाई, त्यो चाहिँ एकदम राम्रो पनि हुन्छ। र यदि यो कसैलाई छ भने यसको सबभन्दा पहिले ध्यान दिनुपर्ने कुरा के छ भने हामीले सबभन्दा पहिले के हेर्नु पर्यो भने हाम्रो पेट सफा छ कि छैन, किनकि पेट सफा छैन भने त्योसँग पनि यसको एउटा सम्बन्ध छ। दोस्रो कुरो के छ भने हामीले पानी चाहिँ आवश्यकता अनुसार प्रशस्त मात्रामा चाहिँ खानुपर्छ। पानी हामीले खाएनौँ भने त्यसको कारणले गर्दा पनि अलिकति केही केही समस्या हुन्छ यसमा। दोस्रो कुरो। तेस्रो कुरो, हामीले स्वास्थ्यकर खानेकुरामा ध्यान दिनु पर्यो र जुन यसको कजेटिभ एजेन्ट छ अर्थात् जसबाट यो बढ्छ त्यस्तो खानाहरू जस्तै मैले अघि पनि भने डेरी प्रोडक्टहरू, आइसक्रिमहरू, पानीपुरी, चटपटे, त्यस्तो चिजहरू चाहिँ एभोइड गर्नुपर्छ। अर्को कुरो के छ भने हामीले खास गरेर यो केटाभन्दा केटीहरूले के गर्छ, जुन कस्मेटिक सामानहरू युज गर्छ जस्तै क्रिम भयो, पाउडर भयो, त्यो चिजहरू गुणस्तरीय चाहिँ प्रयोग गर्नुपर्छ। त्यो गुणस्तरीय भएन भने त्यसले गर्दा पनि त्यो यसलाई बढाउने काम गर्छ र वा यसलाई उत्पन्न गर्ने काम गर्छ। चौथो कुरो के हो भने खानपानमा हामीलाई फलफुलहरू प्रशस्त मात्रामा खानुपर्छ र यदि यहाँहरू यसबाट पीडित हुनुहुन्छ भने आयुर्वेदको ट्रिटमेन्ट चाहिँ गर्नुहोस्। यसमा विशेष गरेर जस्तै रक्तशोधक औषधिहरूको राम्रो प्रभाव छ, आयुर्वेदको जडीबुटीबाट निर्मित फेस वास भयो, फेस क्रिम भयो, त्यस्तो चिजहरू प्रयोग गर्नुहोस् र आयुर्वेदको एउटा कुशल चिकित्सकसँग यहाँहरूले परामर्श लिएर यसको उपचार गराउनु भयो भने त्यो चाहिँ सबभन्दा राम्रो यसको पक्ष हो, हैन। र आफै हैन त्यो खास गरेर जे पाए त्यही क्रिम युज गर्ने, जे पाए त्यही औषधि खाने, त्यस्तो चाहिँ नगर्नुहोला। र यहाँहरू पनि यसबाट पीडित हुनुहुन्छ भने हाम्रो आयुर्वेद परामर्श सेवा पनि छ न्यु रोडमा, त्यहाँ आएर यहाँहरूले आफ्नो समस्याको समाधान लिन सक्नुहुन्छ।